बिहिबार फागुन 7 गते रास्वपाका सभापति रवि लामिछाने सुर्खेतको आमसभाबाट दाङतर्फ जाँदै थिए। रवि लामिछानेलाई स्वागत गर्न दाङको तुलसीपुरमा जनताको ठुलो भिड कुरिरहेको थियो। तुलसीपुरमा दाङवासीहरूले उनलाई कुरिरहँदा 9 बजिसकेको थियो। तर त्यही राति 9:30 बजेतिर केही अपरिचित व्यक्तिहरूले एमालेको झन्डा जलाएको भिडियो सामाजिक सञ्जालमा बाहिर आयो। त्यसपछि त एमाले विज्ञप्ति निकाल्दै त्यसको घोर विरोध गर्यो। तुलसीपुरमा अर्को दिन शुक्रबारको दिउँसोबाट एमाले ठुलै विरोध गर्न थाल्यो। उनीहरूले प्रहरीकै अगाडि रास्वपा दाङ 3 का उम्मेद्वार कमल सुवेदीको कार्यालयमै तोडफोड गर्न पनि पुगिहाले। त्यसपछि यो घटनाले झन उग्र रूप लियो र काठमाडौँमा त बालेनको पुत्ला समेत जलाए र यो घटनाले शुक्रबार देशभरि नै एमाले विरोध जनाउँदै प्रदर्शन गर्यो। आखिर भएको के थियो त? अझ डिटेलमा बुझौँ र यसले यो चुनावमा के असर गर्छ त? आउनुहोस् यो भिडियोमा बुझौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह देश दौडामा सुदूरपश्चिम पुगेका थिए। बिहिबार 2082 साल फागुन 7 गते प्रजातन्त्र दिवसको दिन सुर्खेतमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभा थियो। बालेन, रवि, स्वर्णिम वाग्ले लगायतका अन्य नेताहरू त्यहाँ पुगेर रास्वपाको आफ्नो म्यानिफेस्टो अर्थात् उनीहरूको तरिकाले भन्नुपर्दा बाचापत्र पनि सार्वजनिक त्यहीँ गरेका थिए। कर्णाली प्रदेशको सुर्खेतको सभापछि अर्को दिन फागुन 8 गते शुक्रबार लुम्बिनी प्रदेशको दाङमा सभा थियो। त्यसैले सुर्खेतको सभापछि त्यही बेलुका फागुन 7 गते रवि लामिछाने दाङ निस्किए। फागुन 7 गते बिहिबार बेलुका रवि लामिछाने दाङमा जान केही ढिला भयो। दाङमा उनलाई पब्लिक कुरेर बसेको थियो राति 9 बजेसम्म पनि। त्यहीँ यस्तो इभेन्ट भइदियो जसले अहिले देशभरि एमाले रास्वपाको विरोध गर्दैछ। भएको के थियो भने 7 गते बिहिबार त्यो रवि लामिछानेलाई कुरिरहेको भिडमा केही अपरिचित व्यक्तिहरूले एमालेको झन्डा जलाएको भिडियो सार्वजनिक भएको थियो। दाङको जिल्ला प्रहरी कार्यालयको अनुसार यो घटना करिब 9:30 बजेतिर भएको थियो। तर त्यो रात यो भिडियोले खासै चर्चा भने बटुलेको थिएन। सोसल मिडियामा पनि खासै यो भिडियो चर्चामा आएकै थिएन। त्यसपछि अर्को दिन फागुन 8 गते शुक्रबार त्यस्तो फरक केही पनि थिएन। त्यो दिन रास्वपाका सभापति रवि लामिछाने युजुअल झैँ क्राउडको बीचबाटै दाङको सभामा सहभागी भए। तर बालेन भने दाङ पुगेनन्। उनी स्वास्थ्य अवस्था बिग्रेका कारणले सुर्खेतबाटै काठमाडौँ गएको भनेर पनि भनिएको छ। तर अझै आधिकारिक स्रोतबाट भने इन्फर्मेसन आएको छैन। त्यसपछि रवि लामिछानेको दाङमा भएको कार्यक्रम सकिई पनि सकेको थियो र रवि लामिछाने दाङबाट प्युठानको लागि निस्कि पनि सकेका थिए। दाङको सभा सकिएपछि दाङका अनेरासवियु अर्थात् एमालेको विद्यार्थी सङ्गठनका केही कार्यकर्ताहरू दाङमा नाराबाजी गर्दै रास्वपाको विरोधमा कालो झन्डा देखाउँदै सडकमा उत्रिएका थिए। त्यसपछि दाङमा सम्भावित घटना हुन सक्ने कारणले त्यहाँ प्रहरी र सशस्त्र प्रहरी पनि खटाइएका थिए। तर पनि अनेरासवियुका लगभग 10वटा जति कार्यकर्ता भने जङ्गिँदै प्रहरीकै अगाडि रास्वपा दाङ 3 का उम्मेद्वार कमल सुवेदीको कार्यालयमै गएर तोडफोड गर्न पुगिहाले। तर प्रहरी पहिल्यै त्यहाँ भएकाले त्यहाँ अवस्था आफ्नो नियन्त्रणमा लिइहाल्यो र त्यहाँ आक्रोशित हुँदै आएका कार्यकर्ताहरूलाई समातेर गिरफ्तार नगरी उनीहरूलाई त्यहाँबाट फर्काइदियो। तर पनि उनीहरू झन्झन नारा लगाउँदै नै थिए। दाङमा यो घटनाले यस्तो मोड लियो कि एमालेका कार्यकर्ताहरू रास्वपाको विरुद्धमा आक्रोशित हुँदै झन्झन सडकमा देखिन थाले। रातिसम्म पनि उनीहरू नारा लगाउँदै आक्रोशित रूपले चोक चोकमा देखा पनि पर्न थाले। सशस्त्र र प्रहरीको बल थप परिचालन गरिएको पनि थियो। साँझतिर दाङ घोरहीमा राँको बालेर विरोध प्रदर्शन पनि भएको थियो। अब यो प्रदर्शनको क्रम दाङमा मात्र सीमित रहेन। यो घटना एमाले अनेरासोबियुले देशभरिका मेजर सिटिजहरूमा विरोधको लहर नै निकाले। शुक्रबार फागुन 8 गते काठमाडौँमा त बालेनको पुत्ला नै जलाइयो। बालेनको जस्तै टोपी र चस्मा लगाएर पुत्ला जलाएको भिडियो र फोटोले चाहिँ सामाजिक सञ्जालमा होहल्ला नै मचाइदियो। र काठमाडौँमा त झन्झन जब राति हुँदै थियो, यो रातितिर होहल्ला र शोर मचाउँदै राँको जुलुस बाल्नेले अलग नै रूप लियो। त्यसपछि पोखरामा पनि विरोध प्रदर्शन गर्दै त्यहाँ पनि नेकपा एमाले मङ्सिर 2082मा गठन गरेको युवा दस्ता अर्थात् युथ भलिन्टियर फोर्स र एमालेका कार्यकर्ताहरूले रास्वपाको चर्को विरोध गर्दै नारा लगाउँदै राँको बाल्दै विरोध गरेका थिए। तुलसीपुरमा 7 गते भएको यो इन्सिडेन्टले रवि लामिछाने र बालेन्द्र शाह आउने भनेर प्लान गरिएको 9 गतेको भैरवा र फागुन 10 गतेको पोखराको जनसभा पनि रास्वपाले 8 गते बिहानै स्थगित गरेको भनेर फेसबुकमा हालेको पनि थियो। चुनाव आउन अब यो भिडियो रेकर्ड भएको 12 दिन जस्तो रहँदा यस्तो बीच विरोध प्रदर्शन हुनुले रासोपालाई ठुलै असर पारेको प्रष्टै देखिन्छ। एमाले यो घटनालाई चर्को रूपले विरोध गर्ने ठुलै मौका पनि पायो। एमाले प्रेस विज्ञप्ति नै निकाल्यो। प्रेस विज्ञप्तिमा एमाले केपी ओलीले युज गरेको वाक्य फेरि दोहोऱ्यायो, त्यो पनि बोल्ड लेटरमा। आफूलाई देश बचाउने र अर्को पार्टी अर्थात् रासोपालाई देश जलाउने इङ्गित गर्दै एमाले आफ्नो विज्ञप्तिमा झन्डा जलाउनेलाई कारबाही गर्न भनेर पनि भनेको छ। त्यो माथि नेसनल भोलिन्टियर फोर्सले पनि कारबाही नभए रासोपा विरुद्ध प्रतिवादमा उत्रने भन्दै चेतावनी पनि दिएको थियो। उता ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भने चाहिँ राप्रपाले रवि वीरेन्द्र चोक दाङमा आउँदा रविलाई कुरिरहेका केही भिडका केही मानिसहरू वीरेन्द्रको शालिगमाथि चढेको भनेर विरोध पनि जनाएको थियो। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको लुम्बिनी प्रदेशको कार्यालयले रासोपाले माफी माग्नुपर्ने भन्दै विज्ञप्ति पनि निकालेको थियो। तर रासोपाको दाङको कार्यालयले आफ्नो विज्ञप्ति जारी गरेको भनेर नागरिकले लेखेको छ। तर नागरिकको यो आर्टिकलको तल विज्ञप्तिको फोटो भने राखिएको थिएन। हामीले यसो खोज्दाखेरि त्यो विज्ञप्ति त भेट्यौँ, तर त्यो विज्ञप्तिमा न चलानी नम्बर छ न त पत्र सङ्ख्या नै छ, जसले यसको आधिकारिकतामाथि प्रश्न पनि उठाउँछ। साथसाथै त्यसमा डेट पनि 7 गतेको लेखिएको छ। तर त्यो विज्ञप्तिमा के भनिएको छ भने तुलसीपुर दाङको त्यो रवि लामिछाने कुरेको जनलहरलाई धुमिल बनाउने उद्देश्यले गरेको र रासोपाको केही संलग्नता नरहेको भनेर पनि जनाएको छ। र त्यो भिडमा केहीले घुसपैठ गरी अवाञ्छनीय तत्त्वहरूले त्यो भ्रमपूर्ण वातावरण सिर्जना गरेको भनेर पनि लेखिएको छ। दाङ जिल्ला प्रहरी कार्यालयले जारी गरेको विज्ञप्तिमा त्यो भिडियोमा झन्डा जलाउँदै गरेको आरोपमा एकजनालाई पक्राउ गरेको भनेर सार्वजनिक पनि गरेको छ। आरोपी मध्ये दाङ तुलसीपुरकै 55 वर्षीय बुद्धिबहादुर बस्नेतलाई पुलिसले हिरासतमा लिएर अनुसन्धान अगाडि बढाएको छ र यो घटनामा अन्य को को संलग्न छन् उनीहरूलाई पनि खोजी गरिरहेको भनेर प्रहरीले जानकारी दिएको छ। र अनुसन्धान भइरहँदा चुनावी माहौलमा सबैलाई संयमित हुन र कानुनको पालना गर्न पनि आग्रह गरेको छ। यो घटनालाई सरसर्ती हेर्दा एमालेको झन्डा जलाउँदा एमाले पार्टीले चित्त दुखाउनु स्वाभाविक नै हो। तर जसरी दाङ, काठमाडौँ, पोखरा जस्ता ठाउँहरूमा पुत्ला चलाउने र राँको बालेर अशान्तिपूर्ण तरिकाले प्रदर्शन गरिँदैछ, यसमा एमाले अलिकति अतिरञ्जित तरिकाले यो इन्सिडेन्टलाई चुनावी माहौललाई आफ्नोतर्फ ल्याउनलाई अलि बढी नै गरेको जस्तो देखिन्छ। चुनाव जस्तो संवेदनशील बेला यो कुरा शान्तिपूर्वक पनि गर्न सकिन्थ्यो, तर रासोपाको छायामा परेको एमाले यसलाई आफू अगाडि आउने मौका ठानेर हल्ला बढाएको जस्तो पनि देखिन्छ। झनै बालेन ओलीको विवादपछि यी दुई पक्षबीच भएको खटपटले गर्दा एक पक्षले अर्कोलाई हरेक बयान र गतिविधिलाई यस्तै घटनाको प्रतीक्षामा रहेर व्याख्या गर्ने प्रवृत्ति पनि बढिरहेको छ। रासोपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका दावेदार बालेनको पुत्ला जलाएको घटनाले ओली र बालेन बीचको प्रतिस्पर्धालाई झनै प्रष्ट झल्काएको छ। दाङको घटनामा बालेन अनुपस्थित हुँदाहुँदै पनि बालेनलाई अगाडि राखिएको तरिकाले यो भिडन्तलाई राष्ट्रिय स्तरको मुद्दा बनाइदिएको छ र यो इन्सिडेन्टले ठुलो मिनिङ राख्छ अहिलेको चुनावमा र यसले इम्प्याक्ट पनि ठुलै पार्छ। कसरी त? पहिलो त यो घटनाले रासोपाको देश दौडा अभियानमै ठोस असर पारेको छ। फागुन 9 र 10 गतेका बुटवल र पोखराको सभा पनि स्थगित गरिनु 2 दिनको ठुलो पोलिटिकल र मोमेन्टम ड्यामेज हो रासोपाको लागि। दोस्रो, यदि यो घटनालाई एमाले अझ बढावा दियो भने आन्दोलनकारी र अराजक समूह अझ सक्रिय हुन सक्छन्। त्यहीमाथि हालै ओलीले फेब्रुअरी 15 मा रिसेन्टली चुनावको वातावरण बन्यो त भनेर रिपोर्टरले सोद्धा उनी भन्छन्, चुनाव हुने नै भयो भने भाग लिन्छौँ, चुनाव हुन्छ हुन्न यसै भन्न सकिन्न भनेर आलटाल गर्ने शैलीमा ओलीले उत्तर पनि दिएका थिए।
चुनावको वातावरण अब चुनाव हुने भयो भने हामी भाग लिन्छौँ। चुनावको वातावरण त यसै भन्न सकिन्न अझै पनि।
ओलीको त्यो सुरुवाती गर्जन एमालेलाई अझ बहुमतको पार्टी बनाउँछौँ,
हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ
बाट यो चुनाव हुन्छ कि हुँदैन भन्न सकिन्न भन्ने अस्पष्ट टिप्पणी आउँदा विशेष गरी झापामा बालेन आएपछि यसले एमालेको पछिल्लो गतिविधि चुनाव नहुने वातावरण निर्माणतर्फ सङ्केत गर्छ। त्यसैले यो घटना एमालेको अर्को राजनीतिक चाल जस्तै पनि देखिन्छ, चुनावी वातावरणलाई अस्थिर बनाउन र प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा उठाउन। त्यही माथि 2082 फागुन 22 गते चुनावको भोलिपल्ट सर्वोच्च अदालतमा संसद पुनर्स्थापना सम्बन्धी सुनवाई हुँदैछ। यदि कुनै कारणले चुनाव प्रभावित भयो भने पुरानै पार्टीहरूको चाहना अनुसार संसद पुनर्स्थापनाको बाटो खुलेको सङ्केत पनि दिन्छ। भलै त्यो नहोला, तर हामीले यो सम्भावनालाई नकार्न भने सक्दैनौँ। त्यसैले यो तुलसीपुरको घटनालाई हामीले सामान्य हुलदङ्गा मात्रै सम्झिनु हाम्रो भुल हुनेछ।
यो चुनावी शक्ति खेलको एक महत्त्वपूर्ण टुक्रा हो, जसको प्रभाव सिधा पार्टी, प्रचार रणनीति र सम्भावित राजनीतिक भविष्यमा पर्छ। यो घटनामा एउटा अर्को कुरा हुन सक्छ। एमाले आफ्नो न्यारेटिभ पुस गर्न सक्छ, अर्थात् गरी पनि रहेको छ। चुनावमा होमिएपछि एमाले एउटा न्यारेटिभ चलाएको छ, आफ्नो प्रतिद्वन्द्वी बालेन र रासोपालाई देश चलाउने र आफूलाई देश बनाउने भनेर। अब फागुन 7 को यो घटनाले एमाले यो न्यारेटिभलाई अझ बलियो बनाउन पनि खोज्दैछ र खास गरी दाङ जस्तो संवेदनशील क्षेत्रमा उम्मेद्वारहरूलाई पनि सिधा प्रभाव पार्न सक्छ। याद गर्नुहोस्, चुनाव नजिकिँदा जुन न्यारेटिभ तातो हुन्छ, मत त्यता बग्छ। नयाँ वा तात्तातो घटनाहरूले पुरानो न्यारेटिभलाई ओभरस्याडो पनि गरिदिन्छन् र चुनाव नजिकिँदै जाँदा यही खेल भइरहेको हुन पनि सक्छ। राजनीतिमा घटना साना हुँदैनन्, घटनाले न्यारेटिभ बनाउँछन् र न्यारेटिभले नै चुनाव जिताउँछन्। र म यो कुनै पार्टीको पक्ष लिँदै भनिरहेको छैन। यही कुरा न्यारेटिभ सेट गर्न सबै पार्टीहरूले आफ्नो आफ्नो स्तरमा गरि नै रहेका छन्, चाहे ती नयाँ हुन् वा पुराना। त्यसैले सूचना बुझेर सुन्नुहोस्, भावनाले होइन, र प्रमाणले निर्णय गर्नुहोस् र आफ्नो मत सही तरिकाले प्रयोग गर्नुहोला।